पासपोर्ट खरिद ठेक्का प्रकरणमा पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीको नाम जोडिएको विषय सार्वजनिक भएको छ। परराष्ट्र मन्त्रालयका कानुन उपसचिव पुष्कर राज नेपालले अख्तियार दुरुपयोग अनुसन्धान आयोग समक्ष दिएको बयानमा तत्कालीन प्रधानमन्त्री ओलीकै निर्देशनमा पासपोर्ट खरिदको ठेक्का दुई भागमा विभाजन गरिएको दावी गरेका छन्। विशेष अदालतमा दायर गरिएको अख्तियारको आरोप पत्र अनुसार पासपोर्ट ठेक्कालाई प्याकेज 1 र प्याकेज 2 मा विभाजन गर्नु भ्रष्टाचार गर्ने उद्देश्यसहित गरिएको कदम भएको आरोप लगाइएको छ। आरोपपत्रमा ठेक्का विभाजनका कारण राज्यलाई ठूलो आर्थिक क्षति पुग्ने जोखिम रहेको उल्लेख गरिएको छ। उपसचिव नेपालका अनुसार राहदानी प्रणाली सरकारले आफै सञ्चालन गर्न सक्ने विषयमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट पटक पटक छलफल भएको थियो। ती छलफलमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, परराष्ट्र मन्त्रालयका सचिव, सहसचिव, राहदानी विभागका अधिकारी, प्रधानमन्त्री कार्यालयका सचिव तथा विज्ञहरू सहभागी भएका थिए। बयानमा उनले प्रधानमन्त्री ओलीले दुईवटा प्याकेजमा गर्नुहोस्, प्रतिस्पर्धी हुने गरी गर्नुहोस्, सीमित नगर्नुहोस्, पारदर्शी बनाउनुहोस् भन्ने निर्देशन दिएको उल्लेख गरेका छन्। यही बयानलाई अख्तियारले आफ्नो आरोपपत्रमा समावेश गरेको छ। अख्तियारको आरोपपत्रमा ओलीको नाम दुई स्थानमा उल्लेख गरिएको छ। पहिलो उपसचिव पुष्करराज नेपालको बयानमा र दोस्रो सङ्कलित प्रमाण तथा बयानको मूल्याङ्कन गर्ने क्रममा। यद्यपि उपसचिव नेपालले बैठकमा सहभागी अन्य अधिकारीहरूको नाम पनि उल्लेख गरे पनि अख्तियारले उनीहरूसँग थप सोधपुछ गरेको विवरण आरोपपत्रमा समावेश गरेको छैन। यता अख्तियारले तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणा देउवामाथि छुट्टै अनुसन्धान अघि बढाएको जनाएको छ। तर पूर्व प्रधानमन्त्री ओलीमाथि थप अनुसन्धान वा कारबाहीबारे आरोपपत्रमा कुनै स्पष्ट विवरण दिइएको छैन। पासपोर्ट खरिद प्रक्रिया सुरु हुँदा केपी शर्मा ओली प्रधानमन्त्री थिए भने परराष्ट्र मन्त्रीका रूपमा डाक्टर आर्जु राणा देउवा कार्यरत थिइन्। यसअघि एउटै प्याकेजमा हुँदै आएको पासपोर्ट ठेक्का यसपटक दुई भागमा विभाजन गरिएको विषयलाई लिएर काङ्ग्रेस र एमाले बीच भागबन्डा भएको आरोप समेत सार्वजनिक रूपमा उठ्दै आएको छ। अख्तियारले दायर गरेको आरोपपत्रमा पासपोर्ट ठेक्का प्रक्रियामा भ्रष्टाचार भएको दावी गर्दै 37वटा आधार प्रस्तुत गरेको छ। आरोपपत्रमा ठेक्का विभाजन गैरकानुनी लाभ दिलाउने उद्देश्यका साथ गरिएको र त्यसका लागि विभिन्न उपसमितिबाट भ्रमपूर्ण प्रतिवेदन तयार गराई मिलेमतोमा निर्णय गरिएको दावी गरिएको छ।